देख्छ दार्जिलिङलाई। ७,००० करोड आयो अरे, ७,००० करोड। अनि दार्जिलिङकै डाक्टरले भन्छ यहाँ मल्टी स्पेसालिटी हस्पिटल बनाउनु त 70 करोड मात्रै लाग्थ्यो अरे। अरे मोरा हो, कहाँ लग्यो हो तेत्रो पैसा? ७,००० करोड त सिन्टेक्समा पनि अटेन होला त खै अरूलाई। जब परेको खण्डमा चाहिँ हामीले, तपाईँहरूले कल्पना गर्नुहोस्, आज त हामी एकदमै राम्रो छौँ, तर जुन दिन पर्छ त्यति बेला कल्पना गर्नुहोस् कहाँ पुऱ्याइदिएको छ दार्जिलिङलाई। ७,००० करोड आयो अरे, ७,००० करोड। अनि दार्जिलिङकै डाक्टरले भन्छ यहाँ मल्टी स्पेसालिटी हस्पिटल बनाउनु त 70 करोड मात्रै लाग्थ्यो अरे। अरे मोरा हो, कहाँ लग्यो हो तेत्रो पैसा? ७,००० करोड त सिन्टेक्समा पनि अटेन होला त खै अरू। यो खालको अवस्था लथालिङ्गै अवस्था छ। र आज कमानको अवस्था हेर्नुहोस्, 60देखि 65% हाम्रो जनता कमानमा बस्छ। कमानको अवस्था हेर्नुहोस् कहाँसम्म पुगिसकेको छ। कमानमा केही छैन, वर्षमा केही पनि भएन भने एउटा घटना चाहिँ पक्का सबै कमानमा हुन्छ। बोनसको बेलामा कहिले राम्रोसँग मिल्दैन, लफडा हुन्छ। यो एउटा घटना चाहिँ सबै कमानको कमान हो, कहिले मिल्दैन। अरे जहिले तहिले बोनसको लागि झगडा, सानो कुखुरा खोर ठोक्यो कि त म्यानेजर आइहाल्छ, यहाँ त हाम्रै भाइ आउँछ होला बाइकमा, अब उसलाई पनि अर्डर हो। अनि कमानको अवस्था यस्तो भएको छौँ, हाम्रो नेता भनाउँदाहरूले चाहे त्यो पहिला कम्युनिस्टदेखि होस् कि गोर्खा लिगदेखि होस् कि आजसम्म होस्, प्रयोगमा आएको छ त हाम्रै कमानको दाजुभाइ मात्र प्रयोगमा आएको छ, भोट ब्याङ्क भएको छ। तपाईँहरूकै आँटमा त, तपाईँहरूकै सहारामा त दार्जिलिङको पार्टी चल्छ, तपाईँहरूकै आँट र सहारामा दार्जिलिङको नेताहरूको घर र चुला चल्छ। यो सत्य कुरो हो तपाईँहरूलाई। र बदलीमा तपाईँहरूले के पाउनुहुन्छ? केही पनि पाउनुहुन्न। बोनसको बेलामा सेटलमेन्ट हुन्छ, लास्टमा गएर तपाईँहरूको इच्छामा त कहाँ बोनस सेटलमेन्ट हुन्छ? बोनस सेटलमेन्ट पनि त्यही नेताहरूको इच्छामा, त्यही नेताहरूको पर्सेन्टेजको इच्छामा बोनस सेटलमेन्ट हुन्छ, हो कि होइन भन्नुहोस्? तपाईँहरू त झन्डै मात्रै बोक्ने भयो, अरू के पायो कमानले? हामी कतिको सक्छौँ हामी जान्दैनौँ न, तर अजय एडवर्ड र उसको टिमको सपना चाहिँ के छ भने अब भयो 3 पुस्ता 4 पुस्ता हाम्रो कमानमा हाम्रो पुर्खाहरू गाडिसकेको छन्। यो कमानको माटो अरूको निम्ति, कम्पनीको निम्ति, अरू नेताको निम्ति कमाउने बाटो होला, तर हाम्रो निम्ति यो माटो निकालेर सुँग्दा हाम्रो पुर्खाको रगत गनाउँछ यसमा। यसकारण अब हामी चाहन्छौँ अब त हाम्रो प्रत्येक श्रमिकहरूलाई यहाँ कमानमा रोज र बोनस होइन, मालिकाना अधिकार दिनुपर्छ हामीलाई। यसको निम्ति काम गर्छौँ। आफ्नो भएर त के गर्नु? सत्य थिएन, असत्यपट्टि रावण थियो, यसकारण चिन्दै नचिनेको रामपट्टि विभीषण लाग्यो, किनभने राममा सत्यता थियो। सत्यतापट्टि लाग्नुपर्छ, असत्यपट्टि लाग्यो भने त पापको भागीदार हुन्छ। यसकारण यत्रो माहौलमा कमसेकम एउटा सत्य नेता, इमान्दार नेता निक्लिएको छ। हामीले केही पनि गर्नु सकिन्न भने उहाँलाई तपाईँले साथ दिनुहोस्, त्यसमा नै हाम्रो भविष्य उज्जवल हुनेछ भन्दै तपाईँहरूबाट बिदा लिन्छु। धन्यवाद।
यो चाहिँ मेरो घरको अगाडिको बाटोको अवस्था। यहाँ चाहिँ यस्तो प्रकारले पानी यसरी जमिन्छ। यो चाहिँ सधैँभरि यो जहिले पानी पर्छ तहिले यस्तै हुन्छ यो अवस्था चाहिँ। यो चाहिँ अब सम्बन्धित विभागले चाहिँ बनाएर यो नाली यहाँ चाहिँ कस्तो प्रकारले हुन्छ एउटा नाली निर्माण गरेर चाहिँ यो पानीहरूलाई चाहिँ व्यवस्थित ढङ्गमा चाहिँ हैन बग्ने प्रकारले बनाइदिनु पर्यो म्युनिसिपालिटीमा। अब यो यस्तो यो गर्दैछौँ हामीले गाउँलेहरू मिलेर, दुई तिन घर मिलेर। अब यो चाहिँ हामी वार्ड कमिसनरलाई यो भिडियो चाहिँ हामी सेन्ड गर्छौँ।
दिँदाखेरि यस्तो ठाउँहरूलाई पहिला सरकारले कसरी, है, बीजेपीकै सरकारले कसरी न्याय दियो हामीले त्यो टेट टकमा।
सबैलाई हार्दिक अभिनन्दन। र आज विशेष रूपले म संजीव लामा लगायत हाम्रा साथी 44 नम्बर समष्टिका गोर्खा जनमुक्ति मोर्चा पार्टीका पूर्व सचिव हुनुहुन्थ्यो श्याम राई, हाम्रा भाइ विकास राई, यौवन गुरुङ, रुपु सुब्बा, हाम्रा कप्तान साहब अनि विशिष्ट प्रधान आदिले आजदेखि भारतीय जनता पार्टीमा आधिकारिक रूपले हामी आज समावेश भएका छौँ। र अहिलेसम्मको जुन राजनीतिक चलखेल चलिरहेछ पहाडमा, जुन तरिकाले एउटा राजनीतिमा एउटा कुसंस्कारी तरिकाको एउटा राजनीति स्थापित भएको छ र हाम्रो मूल मुद्दालाई जुन प्रकारको धराशय बनाउने यहाँ षड्यन्त्रहरू भइरहेको छ र त्यसले गर्दा पनि हामीले भारतीय जनता पार्टीलाई, किनभने दिने भनेको भारतीय जनता पार्टी हो र भारतीय जनता पार्टी नै यहाँ पहाडमा पनि स्थापित हुनुपर्छ र बलियो हुनुपर्छ भन्ने हाम्रो धारणा हो। त्यही अवधारणा लिएर मूल मुद्दा र यो क्षेत्रको विकास र जनताको हितको लागि हामीले आजदेखि आधिकारिक रूपमा भारतीय जनता पार्टीमा सामेल भएको घोषणा गर्दछौँ। सबैलाई जय गोर्खा, भारत माता की जय।